दर्शकबिन नमस्कार, सर्वधर्म युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज मोरङ जिल्लाको पथरी शनिश्चरे वार्ड नम्बर 8 स्थित डोलु शुक्रबारेबाट यहाँहरू सामु उपस्थित भएको छु र आज यहाँ परिवर्तन सङ्घ मोरङको आयोजना तथा स्वर्गिक मार्ग सङ्घ नेपाल मोरङको सहआयोजनामा दुवैको तर्फबाट 7 दिने आमा शिविरको उद्घाटन समारोह भइरहेको छ र आज अहिले 11 बजेको यो उद्घाटन समारोहमा बिमारीहरू पनि आफ्नो नाम दर्ता गर्नको लागि लाइनबद्ध भएर पछाडि बसिरहनु भएको छ दर्शकबिन। र आउनुहोस्, म आजको यस समारोह कार्यक्रमका विभिन्न दृश्यहरू यहाँहरूलाई राख्नेछु, आउनुहोस्। दर्शकबिन, अहिले यहाँ बिमारीहरू लाइनबद्ध भएर लागिराख्नु भएको छ। यो 7 दिने आमा शिविरको पहिलो दिन आज उद्घाटन पनि भइरहेको छ र यहाँ नाम दर्ता हुने कार्यहरू भइरहेको छ दर्शकबिन। यहाँ आफ्नो नाम दर्ता गरिसकेपछि उहाँहरूले एउटा कार्ड पाउनुहुन्छ। त्यो कार्डको आधारमा 7 दिनसम्म उपचार लिनु हुन्छ उहाँहरूले। र यतातिर त्यहाँ नाम दर्ता गराइसकेपछि उहाँहरू यता आउनुहुन्छ अनि यहाँ नाम बोलाएपछि हातखुट्टा धोएर चाहिँ भित्र प्रवेश गराइन्छ र आज यहाँ चाहिँ उद्घाटन समारोह रहेको छ।
2081 साल 11 महिना 22 गते आज हाम्रो यो आमस शिविर हिलिङको चाहिँ समुद्घाटन समारोह कार्यक्रम र यस कार्यक्रमलाई चाहिँ हामी सरसर्ती रूपमा अघि बढाउनेछौँ। विशेष सम्पूर्णले जोरदार तालीले हामी स्वागत गर्नेछौँ। र त्यसै गरी हुनुहुन्छ आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि निमित्त म सविनम्र अनुरोध गर्न चाहन्छु। ताली चाहिँ बजाउनुहोस् न गडडडडड होइन, हामी जो जति छौँ। र म अतिथि आसन ग्रहण निमित्त म सविनम्र अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ अतिथिमा हाम्रो श्री दुर्गा आधारभूत विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ श्री टिकाराम काफ्लेज्यू। त्यसै गरी हुनुहुन्छ श्री परिवर्तनशील सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ यशोदा खत्री थापाज्यू। नगरपालिका वडा नम्बर 8 का ज्येष्ठ नागरिक हाम्रो श्री खडानन्द भट्टज्यू, उहाँलाई हुन्छ हामी जोरदार तालीले यो समय यो कुरा हजुरहरूलाई मैले भनिरहेको छु। र जो सबैभन्दा सुरुमा हाम्रो यो कार्यक्रमलाई समुद्घाटन गर्नको निमित्त पानसमा बत्ती बालिदिनु हुनका लागि म आजको यस प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्न चाहन्छु। हामी जोरदार तालीले भने सम्मान गर्नेछौँ, एकदमै स्वागत गर्नेछौँ। पानसमा बत्ती बाले सँगसँगै हामी ब्यानरको पनि आज उद्घाटन गर्नेछौँ। प्रमुख अतिथिज्यूलाई नै यो ब्यानर समुद्घाटन गरिदिनु हुन म सविनय अनुरोध गर्न चाहन्छु र पढेर पनि सुनाइदिनु हुनेछ।
परिवर्तन सङ्घ जिल्ला शाखा मोरङ 7 दिवसीय निशुल्क आमस उपचार शिविर समुद्घाटन समारोह, आयोजक परिवर्तन सङ्घ नेपाल, परिवर्तन सङ्घ मोरङ। धन्यवाद।
त्यसै गरी हाम्रो अतिथिमा हुनुहुन्छ पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 का ग्रहण गरिदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु। हामीले जोरदार तालीले भने एकदमै स्वागत गर्नेछौँ। स्वागत मन्तव्य लिएर आउनुहुँदैछ परिवर्तन सङ्घ मोरङका सम्पर्क सचिव हुनुहुन्छ राकेश राईज्यू। उहाँलाई
विशेष हाम्रो यो परिवर्तन सङ्घद्वारा हामीले गरिरहेको जुन कार्यहरू छौँ, यो चाहिँ हामी आफैबाट सुरुवात परिवर्तन चाहिँ आफैबाट सुरु हुनुपर्छ भन्ने एउटा जुन उद्देश्यका साथ, किनभने अरूको आशा गरेर हुँदैन भन्ने एउटा हाम्रो चिन्तनको साथ हामीले अगाडि बढिरहेका छौँ। तसर्थ।
म चाहिँ गङ्गादेवी चम्लागाई, सरिता राई, परिवर्तन सङ्घका केन्द्रीय सदस्य श्री भीम कुमार राईज्यूलाई जोरदार तालीले उहाँलाई स्वागत गर्नेछौँ।
परिवर्तन चाहिँ के केमा आउनुपर्छ भन्दै गर्दाखेरि आज यो समाजदेखि लिएर प्रकृतिदेखि लिएर हरेक कुरा परिवर्तनशील छ। परिवर्तनशील हुने क्रममा कतिको अस्तित्वहरू मेटिएका कुराहरू, कतिको अस्तित्वहरू राख्नुपर्ने कुराहरू, कतिको अस्तित्वहरू मेटाउनु पर्ने कुराहरू छ। ती कुराहरू चाहिँ परिवर्तनले अवलम्बन गरेर हिँडेका छन्। जस्तै एउटा युवा आजको दिनसम्म बाँसको फेद रुगेर सुल्फा तान्थ्यो भने त्यो सुल्फा तान्ने उहाँको अस्तित्व मेटाएर आज शिक्षित युवा बनाउनलाई त्यो खराबको अस्तित्व मेटाउनु पर्ने हुन्छ। जस्तै एउटा असल नागरिकको उहाँको कर्म चोर्दै गर्दाखेरि, कर्मलाई लिँदै गर्दाखेरि उहाँको अस्तित्व बचाएर लानुपर्ने हुन्छ, उहाँको परिचय बचाएर लानुपर्ने हुन्छ। यी कुराहरूलाई मध्यनजर गरेर आज हजुरहरूको स्वास्थ्यमा परिवर्तन गर्नलाई आज हामीहरू यहाँ आएका छौँ। र
अब यो मैले पनि पत्र भर्खर भर्खरै मिटिङमा बस्दा मैले थाहा पाएँ। अनि त्यस कारण तपाईँहरूको यो कार्यक्रममा स्वीकारेर आएको छु। अनि अब यो उपचार तपाईँहरूले औषधि उपचार ल्याउनु भएकोमा धन्यवाद छ। विशेष तपाईँको काममा पनि धेरै छ। हाम्रो अध्यक्ष महोदय।
यो एउटा परिवर्तनको एउटा अभिन्न बाटो हो भन्ने कुरा मैले बुझ्न पाएँ। सबैसँग हातेमालो गर्दै हामी एउटा शिक्षित गाउँ सहर हुँदै एउटा राज्य देशको परिकल्पनासहित अघि बढ्नु भएकोमा म पनि आभार व्यक्त गर्दै तपाईँहरूलाई।
परिवर्तन सङ्घ जिल्ला शाखा मोरङ 7 दिवसीय निशुल्क सेवा। हामी सबैले सेवा पाउनको लागि यो तालिम यहाँ ल्याउनु भएको रहेछ। यहाँ यो परिवर्तन, पहिले आफू परिवर्तन अनि समाज परिवर्तन। यहाँ उहाँहरूले परिवर्तन गर्नको लागि यहाँ संस्थाको माध्यमबाट हामीमा एउटा रोग या परिचय या जे भने पनि एउटा परिवर्तन गर्न उहाँहरू यहाँ आइपुग्नु भएको छ। यसैमा हामी धेरै खुसी छौँ।
उपचार चाहिँ वास्तवमा के हो त, यो कसरी गरिन्छ विशेष र हाम्रो अतिथिज्यूहरूलाई पनि एकचोटि हामी भित्र गएर भ्रमण गराउनेछौँ, भित्रको परिवेशलाई अवलोकन गराउनेछौँ। र यो समय चाहिँ हाम्रो आयोजक टिमलाई चाहिँ म हाम्रो अतिथिगणहरूलाई चाहिँ भित्र हाम्रो भवन अवलोकन गराइदिनु हुनका निमित्त म यो समय दिन चाहन्छु। अतिथिज्यूहरू हजुर सम्पूर्ण जानुहुनेछ, यो हाम्रो अवलोकन गर्नुहुनेछ भित्रको भ्रमण।
पोइन्टहरूमा, हिलिङ पोइन्टहरूमा।
यहाँ जस्तो उपचार गराउने हुनुहुन्छ नि उपचारकर्मीहरू, उहाँहरू के यस्तो तालिमहरू लिएर?
हजुर हजुर, उहाँ त तालिम बिना त अब यो उपचार हुँदै हुँदैन होइन। अब यसको चाहिँ मेनली चाहिँ भनेको चाहिँ अब हाम्रो चाहिँ 21 दिनको एउटा तालिम हुन्छ।
ए
यो चाहिँ मेडिटेसनै बस्नुपर्छ, पुरै उहाँहरूको यो एउटा साधना नै हुन्छ। जति यहाँनिर अब अहिले यहाँ हाम्रो यो 14वटा बेडमा चाहिँ तपाईँको यहाँ 26जना हिलर्सहरू खटिएको छ। 26वटा हिलर्सहरू भनेको चाहिँ उहाँहरू पुरै तालिम प्राप्त नै हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ। अब यहाँ तालिम बिनै यहाँ गर्नु थाल्यो भने त त्यो त हुँदै हुँदैन।
अँ
तर यो हिलिङ पद्धति चाहिँ हजुर हामी सबैले गर्न सकिन्छ। यो चाहिँ हामीमा भएको एक प्रकारको औरा हुन्छ नि, औरा शक्ति, बायो एनर्जी, त्यो एनर्जी र गुरु हजुरले हामीलाई एउटा यो डाइमेन्सन, 7 डाइमेन्सन यो खिचेर यो ब्रह्माण्डीय शक्तिहरू हुन्छ। यो ब्रह्माण्डमा यथाशक्तिहरू छ, त्यसलाई हामीले कसरी फिल गर्ने, आँखा बन्द गरेर ध्यानको माध्यमबाट त्यो शक्तिहरूलाई चाहिँ हामीले आफूतिर लिएर चाहिँ अनि त्यसलाई चाहिँ होल्ड गरेर चाहिँ हामीले त्यो आफ्नो यो हिलिङ पावर र त्यसलाई चाहिँ मिक्सअप गरेर चाहिँ हामी बिमारीलाई के गर्छौँ, फ्लो गराउँछौँ। अहिले चाहिँ त्यो फ्लो गर्दाखेरि चाहिँ बिमारीलाई चाहिँ थाहा हुन्छ, हाम्रो हातदेखि एक प्रकारको औराहरू, तातो एक प्रकारको बाफ अथवा रेहरू सरर तपाईँको बडीहरूमा आइरहेको त्यो फिल हुन्छ। अनि त्यसले चाहिँ गएर चाहिँ कहाँ उपचार हुन्छ भन्दाखेरि उहाँको त्यो रोग प्रतिरोधात्मक शक्तिलाई स्ट्रङ बनाइदिने काम गर्छ। जो बिमारीहरूको त अब रोग प्रतिरोधात्मक शक्ति त कमजोर भएको हुन्छ नि, जस कारणले गर्दाखेरि ऊ रोगी हुन्छ।
हो।
त्यसलाई चाहिँ हाम्रो यो हिलिङ पावरले चाहिँ त्यसलाई चाहिँ स्ट्रङ बनाउँदै जान्छ डे बाई डे। अनि उसको आफ्नो शरीरमा भएको रोगहरू उसकै शरीरको अब सुरक्षित कर्मी भनौँ न एक प्रकारको, उहाँले त्यो रोग प्रतिरोधक शक्तिले उहाँलाई उपचार गर्दै उहाँ निको हुँदै बिस्तारै बिस्तारै डे बाई डे। अरू हामीले थेरापीको कुराहरू अरू प्रयोग गरेको हुन्छ। त्यो थेरापीको भनेको चाहिँ अब कन्डिसन हेरेर हुन्छ, जस्तो mud therapy, ice therapy, water therapy कुन तरिकाको गर्ने, उहाँको नसाको बिमारी छ भने, जोइन्ट प्रब्लम छ भने, गाउटको समस्याहरू छ भने, प्रेसर हाईलाई हामीले हर्ब्सहरू कतिपय दिन्छौँ। हो त्यो कुराहरू चाहिँ त्यसरी हामीले उहाँहरूलाई गराएको हुन्छ। अनि त्यसको सबैभन्दा राम्रो साइड इफेक्ट हुँदैन। अनि यहाँ चाहिँ अब बाबा मम्मीदेखि लिएर डिप्रेसनमा जुन हामी डिप्रेसन भन्दैनौँ, उहाँलाई मनको रोगी भन्छौँ, त्यो डिप्रेसनमा आउनेहरूदेखि लिएर सबै प्रकारको बिमारीहरूलाई हामीले उपचार गर्छौँ। अनि यो चाहिँ हामीले अब यो 7 दिनसम्म अब यहाँ कति बिमारी आउँछ, हजुरको नि एकदम हामीलाई साथ सहयोग, हजुरले पनि आफ्नो ठाउँमा होइन, अब हजुरको त अब यो वाडाको त हजुरले एक प्रकारको त अब अभिभावक हुनुहुन्छ, हजुरले यसरी सूचना गरिदिनु भयो भने हामी सेवाको लागि तयार। जस्तै जति हामी हिलर्सहरू हुनुहुन्छ, हामीले चाहिँ कुनै तलब भत्ता छैन, हाम्रो चाहिँ एउटा सेवाको भावना। हामी अब यो बाबा मम्मी पनि यहाँ खटिरहनु भएको छ, हामी युथहरू पनि खटिरहेको हुन्छ। सेवा हामीले पाउने भनेको त बस सेवा हो, सेवाको लागि हामी समर्पित छौँ। उहाँहरूलाई हजुरहरूले चाहिँ एउटा त्यो किसिमको एउटा भूमिका खेलिदिनु भयो भने सक्दो हामी यहाँ उहाँलाई चाहिँ 12 घन्टा नै हामी उहाँलाई उपचार दिन्छौँ। तपाईँको बिहान 10 बजीदेखि बेलुका 10 बजीसम्म, जति 5 बजीसम्म एन्ट्री भएको बिमारीलाई चाहिँ हामी उपचार गरेर नै पठाउँछौँ उहाँहरूलाई। त्यो किसिमको अहिले यहाँनिर हामीले अब
जस्तो यो त उहाँको होइन, उहाँको ठेगाना कुसेको
यहाँ त उडाउँदैन।
हामीले पत्री शनिश्चरी नगरपालिका वडा नम्बर 8 मा जुन चाहिँ परिवर्तन सङ्घ नेपाल मोरङद्वारा चाहिँ आमाशय उपचारको लागि निःशुल्क शिविर स्थापना गर्नुहुने सम्पूर्ण यस संस्थाका पदाधिकारीज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूले हाम्रो 8 नम्बर वडाको चाहिँ एउटा यो ग्रामीण भेगको बजारमा गाउँमा आएर गाउँका चाहिँ हाम्रो बुढापाका बुवा आमाहरू, युवा रोगीहरूलाई चाहिँ निको बनाउनका लागि, सहयोग गर्नका लागि चाहिँ एउटा जुन 7 दिने शिविर लिएर आउनुभएको छ, म तपाईँहरूको सम्पूर्ण संस्थालाई हाम्रो वडा छानिदिनु भएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र हामी सबैजनाले यो शिविर, यो यस्तो मौका जहिले तहिले आउँदैन। यो मौका आएको बेलामा मान्छेलाई के हुन्छ भन्दा जहिले पनि नयाँ कार्यक्रम सुरुमा आउँदाखेरि मान्छेले छेउमा बसेर हाँस्ने नै हो, यो के लिएर आयो, कस्तो हो, होइन? त्यत्रो त्यत्रो मान्छेको मनमा के हुन्छ भने उहाँ विराटनगरमा गएर त्यत्रो हस्पिटलमा काठमाडौँ पुगी पुगी दबाई गर्दा त भएन, यो मुला शुक्रबारभित्र आएर यसो यिनीहरूले गरेकोले के होला त भन्ने पनि मान्छेले सोच्न सक्छ। तर के हो त भन्दाखेरि अमृत भनेको धेर खान पर्दैन, एक थोपा अमृत मुखमा पर्यो भनेदेखि चाहिँ त्यसले काम गर्छ।
हामी परिवर्तन नामसँगै परिवर्तन, परिवर्तन भनेको आफू र अरूलाई पनि गर्नुपर्छ भन्ने हाम्रो सङ्घको पनि उद्देश्य भएको हुनाले हामी आफू मात्रै निरोगी भएर जिउने होइन रहेछ, अरू पनि रोगी बिरामी भएको आफू झैँ महसुस गर्नु सक्नुपर्छ भन्ने पनि हाम्रो एउटा उद्देश्य भएको हुनाले तपाईँहरूको यस वडामा आज हामीले अब यो आमाशा शिविरको एउटा आयोजकको भूमिका निर्वाह गरिराखेको छौँ र साथै।
जाँदाखेरि पनि त्यो टोइलेटहरू त्यति फिनिसिङ भइसकेको थिएन, त्यसले गर्दाखेरि हामी यता बटाइयो क्या। किनभने
उमा बर्दिवा, निर्मला बर्दिवा, फुलमाया माझी, इन्द्रबहादुर। यो उपचार विधि हजुरहरूलाई एकदमै एकदमै नौलै छ मलाई लाग्छ जहाँसम्म। योभन्दा अगाडि हजुरहरूले यो उपचार विधिबाट सायद उपचार गर्नुभएको छैन होला, छैनै होला मलाई लाग्छ। हजुरहरू जो जतिले नामहरू टिपाइसक्नु भएको छ मलाई सुन्दै हुनुहुन्छ भने यहाँ अगाडि आएर रहिदिन म अनुरोध गर्न चाहन्छु। भित्र चाहिँ यहाँ त खानु नदिने रहेछ भनेर, खानु नदिने होइन, तर यहाँ आइन्जेलसम्म चाहिँ नखाइदिनुहोस् भन्ने मात्रै हो है। अरूहरूले खाँदै हुनुहुन्छ भने नतर्सिनु नि, जिउमा काँडा उम्रियो जाँडसी भन्नु बित्तिकै नडराउनु, तर यहाँ उपचार लिनु आइरहनु हुँदा मात्रै नखानु भनेको ल। तन्काउनु, घरमा गइसकेपछि के चाहिँ गर्नु त होइन, तन्काउनु। तर नालीमा चाहिँ नतन्किनु नि फेरि, नालीमा ठिक्क ठिक्क खानु, नालीमा चाहिँ नतन्किनु। अहिले चाहिँ के छ भने नि अहिलेको
स्वास्थ्य सबैभन्दा पहिलो कुरा, त्यो हाम्रो नगर, त्यो हाम्रो सरकारले फ्री गरिदिनु पर्छ भनेर हामी एउटा आवाज पनि उठाउन आएको र यो हामीले सिकाउनु पनि आएको क्या। हजुरहरूलाई हामीले निःशुल्क यहाँनिर 7 दिनसम्म सेवा दिएर गइसकेपछि कति हजुरहरू निको हुनुहुनेछ यो मलाई विश्वास छ। र यस्तै शिविरहरू अथवा यही मात्रै नहोस्, अरू पनि शिविरहरू उहाँहरूले यो ठाउँमा एज अ हप्ता दिनको लागि होस्, चाहे एक दिनको लागि होस्, चाहे सधैँभरिको लागि हजुरहरूलाई दिनुभयो भने कति राम्रो हुन्छ, के भन्नुहोस् त।
हरेक मान्छेहरू आफ्ना आफ्ना धर्महरू मान्छौँ नि त, होइन? मान्छौँ। अनि सबै धर्मावलम्बीहरूले के भनेछ? आफ्नो आफ्नो भगवान्लाई विश्वास गरिन्छ नि त। तेरो भगवान् शक्तिशाली कि मेरो भगवान् शक्तिशाली? अब बाजी खेल्नुपर्छ भनेछ, होइन? अब बुद्धको भक्तले पनि भनेछ, अनि क्रिस्चियनको भक्तले पनि भनेछ, हिन्दूको भक्तले पनि भनेछ, होइन? सबैजनाले बाजी गरौँ भनेछ। लु जाउँ न त त्यसो भए, अब यो ठुलो भिडमा जानुपर्छ मलाई, हिँड भनेर चारजना गएछ। चारजना गएर चाहिँ अब यहाँबाट फाल हान्नुपर्छ, कसको भगवान्ले बचाउँछ भनेछ, होइन?
पुष्प धिमाल पत्री संसरी 4बाट बन्दकोपी 3.5 केजी, टमाटर 2 केजी दिनुभएको छ। रञ्जना राई पत्री शनिश्चरी वडा नम्बर 4बाट टमाटर 5 केजी। रत्न राई वडा नम्बर 8बाट 1000 रुपियाँ नगद दिएर सहयोग गर्नुभएको छ। साथै चामल 10 केजी चामल 7 केजी आलु दिनुभएको छ। लीला राई वडा नम्बर 8बाट रु 1000 रुपियाँ, 11 केजी चामल 2 केजी आलु दिएर सहयोग गर्नुभएको छ। विष्णु कुमारी राई वडा नम्बर 8बाटै हुनुहुन्छ, रु 1200 रुपियाँ नगद र नुन 1 केजी 1 मुठा साग दिनुभएको छ। भागचन्द्र माझी काकरमारी धोबीटारबाट 7बाट चामल 5 केजी, आलु 1 केजी, अङ्गुर 1.5 केजी दिएर सहयोग गर्नुभएको छ।
बाबा आज चाहिँ जम्मा अब अहिलेसम्म चाहिँ 217 जनाले दर्ता गरिसक्नु भएको छ।
हजुर, ए 217 जनाले।
हजुर हजुर, अझै जारी नै छ दर्ता गर्ने काम चाहिँ।
ए जारी नै, आउने क्रम जारी नै छ।
हजुर बाबा।
ल हुन्छ, यो आजको अपडेटको लागि आज पहिलो दिन 217ले अहिले 5:30 बजेको छ होइन बेलुकाको।
हजुर
ल हुन्छ, ल हुन्छ, धन्यवाद।
हजुर बाबा, 6 बज्नु आँट्यो बाबा। हुन्छ बाबा।